जेनजी आन्दोलनले तपाईँहरूलाई जे जे चाहिएको थियो वा जे जे चाहनुहुन्थ्यो सबै उपलब्ध गरायो। प्रधानमन्त्रीको क्यान्डिडेट बन्नेसम्म वा त्योभन्दा अगाडि बालेन शाह आफू आन्दोलनमा नदेखिए पनि उहाँले जे जे भन्नुभयो त्यही भयो। जङ्गी अड्डामा वार्ता गर्नुहोस् भने जङ्गी अड्डामा संसद विघटन हुनुपर्छ, संसद विघटन, अब यस्तो सरकार हुनुपर्छ भने यस्तो सरकार हुनुभयो। भोलि तपाईँहरू सरकारमा बन्यो तपाईँहरूको सरकार भने तपाईँहरूले चाहिँ जेनजी आन्दोलनलाई दिने चिज के हो? लिस्टिङ गर्नुभएको छ?
उहाँहरूले जुन नेपाल सरकारसँग सम्झौता गर्नुभएको छ त्यसलाई हामीले पूर्ण रूपमा कार्यान्वयन गर्छौँ।
त्यति हो?
त्यति हो।
त्यो बाहेक अरू केही उपलब्धि?
त्यो बाहेक उहाँहरूको अपेक्षा छ जस्तो पनि लाग्दैन। त्यो जुन एउटा सहमति भएको छ त्यसमा स्पष्ट उहाँहरूले चाहिँ यसरी यसरी जानुपर्छ भनेर सरकारलाई चाहिँ त्यो जनादेश दिइसक्नु भएको छ। तर जहिले पनि के हुन्छ भन्दा यस्तो परिस्थितिमा यो चाहिँ नागरिक सरकार हो, यसको म्यान्डेट चुनाव गर्ने हो, अनि त्यो जुन सहमति भएको छ त्यसको कार्यान्वयन चाहिँ अब आउने नयाँ सरकारले गर्छ, जसको चाहिँ तपाईँको फागुन 25 गते चाहिँ बालेन्द्र शाह चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। सोही समयबाट चाहिँ त्यो कार्यान्वयनको चरणमा चाहिँ हामी लाग्छौँ।
फागुन 21 मा चुनाव छ, तपाईँले बालेन्द्र शाह प्रधानमन्त्री बन्ने डेट भनिदिनु भयो, फागुन 25 गते बालेन्द्र शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ भनेर।
एकदमै टेक्निकल कामहरू सिद्धिनु त्यति समय लाग्ला जस्तो लाग्छ मलाई।
आउने फागुन 25 गते यो देशको प्रधानमन्त्री को रे? फेरि एकचोटि भनिदिनु न।
बालेन्द्र शाह बालेन।